नमस्ते, के तपाईले एकचोटि आफूले घरमा बिहे गरेर पठाइसकेका छोरी चेलीहरूलाई फोन गरेर सोध्नु भएको छ, तिम्रो घरमा त्यो जिन्दगी कसरी चलिरहेको छ, अथवा हामीले तिम्रोलाई बिहे गरेर पठाइसकेको घरमा तिम्रो जिन्दगी कट्ला कि कट्दैन, अथवा कुन स्थितिमा बसिरहेकी छौ भनेर जीवित हुँदासम्म चाहिँ फोन गरेर सोध्ने बेला आएको छ। मरिसकेपछि त कठै बरा भन्दा अरू केही पनि छैन। दर्शक महानुभावहरू, हिजोको दिनमा सात फेरा लिएर सात वचन दिएर दुईजना बच्चा बच्चीको बाबुआमा बनिसकेका नेपाली ब्रो नामकले चिनिने रेस्लर, नेपाली रेस्लर, उनले आज आफ्नी श्रीमतीलाई घाँटीमा खुकुरी हानेर हत्या गरेका छन्। हेर्नुहोस् त, हिजोसम्म मन मिल्यो, मन मिलेर बिहे गरेर आए, बिहे गरिसके दुईवटा बच्चाको बाबुआमा पनि बने, तर आज अर्कै केटी मन पर्यो अथवा कुनै समस्या आयो भन्दैमा अर्काले जन्म दिएकी अर्काकी छोरीकी चेलीलाई त्यसरी घाँटीमा खुकुरी हानेर मार्न पाइन्छ? यो कहाँसम्मको न्यायोचित कुरा हो? कि मान्छे क्रूर भइसक्यो, मान्छे अब राक्षस भइसक्यो, मान्छे मार्नलाई केही पनि अप्ठ्यारो लाग्दैन हो भनेपछि अब हामीले हाम्रा छोरीचेलीलाई कसरी बचाउने त? सोच्ने बेला आएको छ। हेर्नुहोस् त, हिजोको दिनमा म देशलाई गर्वान्वित बनाउँछु, नेपालको राष्ट्रिय झन्डा लिएर म रेस्लर हुँ, म फलानु हुँ, म ढिस्कानु हुँ, अरूको विषयमा मान्छे मार्न पाइँदैन, किन मार्यो, फलानुले गल्ती गर्यो भनेर बोल्दै हिँड्ने मान्छेले आज आफ्नै श्रीमतीको घाँटीमा खुकुरी हान्दा एकचोटि सोच्न सकेनन्? उनको बच्चा बच्चीको हालत के होला, उनको पछाडिको दिनको हालत के होला, उनले त मारे, मेरो पछि के हुन्छ होला भनेर सोचेनन्? ल हेर्नुहोस्, यस्तो समाजमा हामी हुर्किरहेका छौँ र यस्तो समाजमा हाम्रा छोरी चेलीहरू पनि हुर्किरहेका छन्। मैले अझै पनि भन्न चाहेँ, एकचोटि फोन गरेर सोध्नै पर्छ। हेर्नुहोस् के छ कसो छ भनेर भित्रभित्र मिलाउने होइन कि सक्दिनन् मेरी छोरीले, मेरो चेलीले त्यो घरमा बस्न सक्दिनन् अथवा उनको अवस्था छैन भनेपछि हामीले कुनै समाजको लाज, आफन्तको लाज नमानेर उनलाई त्यही ठाउँमा नै जबरजस्ती बस कोच भन्नुभन्दा पनि मजाले खुल्लमपूर्वक आऊ, तिमीले जान सक्छौ, तिम्रो लागि हाम्रो घरको ढोका खुल्ला छ भनेर बोलाउने दिन आयो जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, एउटी आमाले आज दुईवटा बच्चा छोड्नु परेको छ, एउटा दुईवटा बच्चाले आज टुहुरो हुनु परेको छ, कारण आफ्नै बाउ। ल अब चाहिँ ढिला गर्ने बेला छैन। अब यतिखेरको सरकारले यति ठुलो कानुन ल्याउनु पर्छ कि हरेक कुराहरूको कानुन संशोधन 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 भनिरहँदाखेरि अब एउटा कानुन बनाउनु पर्यो, मान्छे मार्नेलाई मारियोस्, त्यो मान्छेलाई पनि मारियोस्, कानुन चाहिँ बनाउनु पर्यो। जबसम्म दुई चारजनालाई यसरी मान्छे मारेको आरोपमा मारिँदैन नि तबसम्म यो मान्छे मार्नको लागि मान्छे पछाडि हट्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् त, चारवटा कोठाभित्र कस्तो जिन्दगी कटिरहेको छ, कसको जिन्दगी कस्तो कटिरहेको छ। हिजोको दिनसम्म राम्रो चलिरहेको जिन्दगी आज हेर्नुहोस् त, उनले पनि सोचेकी थिएनन् होला सायद, सम्भवतः मैले सुन्दै आएको कुराहरूमा आज चाहिँ उनीहरूको सम्बन्ध विच्छेदको लागि अन्तिम दिन पनि रहेको थियो र त्यही अवसरमा उनले बाटोमा कुरेको अवस्थामा उनी अफिसबाट फर्किँदाखेरि बाटोमा कुरेर पर्खिरहेको अवस्थामा उनले घाँटीमा खुकुरी प्रहार गरेर, हातमा कोखामा खुकुरी प्रहार गरेर चाहिँ उनको हत्या गरेका छन्, आफ्नी श्रीमतीको हत्या गरेका छन् र आत्मसमर्पण पनि गरेका छन्। आत्मसमर्पण गरे, मैले मान्छे मारेर, मैले मान्छे मारिदिएँ भनेर आत्मसमर्पण गर्दाखेरि उनलाई लाग्यो होला मैले के किन एकदमै ठुलो विश्वयुद्ध जितेर आएँ अथवा मैले कसैले गर्न नसकेको काम गरेर आएँ जस्तो लाग्यो होला। कति सजिलो हेर्नु त, मैले मान्छे मारेँ, ल मैले मान्छे मारेँ, मलाई पक्राउ गरेर भनेर प्रहरी चौकी जान सक्ने हिम्मतलाई मैले माने, तर यस्ता व्यक्तिलाई चाहिँ बाटोमा ल्याएर त्यसरी नै बाटोमा ल्याएर झुन्डाएर मार्नुपर्छ जस्तो लाग्छ मलाई। तिनै होइनन्, हिजोको दिनसम्म अर्काको कुनै व्यक्तिले पीडित भएको अवस्थामा आउँदाखेरि फलानुले यसरी मान्छे मार्न हुँदैन थियो, फलानुले गल्ती गर्यो, फलानुले ढिस्कानुले यस्तो गर्यो भनेर अर्काको विषयमा वाद विवाद विभिन्न वक्तृत्व कला बोले जस्तै गरेर उनले धेरै कुराहरू गर्थे। उनको धेरै आचरण पनि ठिक थिएन। सम्भवतः उनको इन्टरभ्यू तपाईँले अन्तर्वार्ता हेर्नुभयो होला, सबै अन्तर्वार्तामा उनले बोलेका कुराहरू, उनका शब्दहरू, उनले बोल्ने अश्लीलताका कुराहरू, त्यसबाट पनि प्रष्ट थियो कि उनी राम्रो सङ्गतमा छैनन्, उनी राम्रो सङ्गतको व्यक्ति होइनन्। तर यसरी राम्रो सङ्गत होइन भन्दा भन्दै पनि हुर्की बढिसकेका छोरा र छोरीको अनुहार नहेरिकन उनलाई त्यति ठुलो रिस रहेछ कि उनले आफ्नै श्रीमतीलाई खुकुरी हान्न पछाडि परेनन्। हेर्नुहोस् त, के भन्ने, अहिलेको समाज कहाँ जाँदैछ, हामीले के गर्दैछौँ, के बुझ्दैछौँ, के खाले संस्कार हामीले दिँदैछौँ। अब चाहिँ धेरै सचेत हुने बेला आएको छ र नेपाल सरकारले यस विषयलाई लिएर अथवा यो कानुनलाई लिएर अझैभन्दा कडा रूपमा चाहिँ ठुलो एउटा संशोधन गरेर कानुन चाहिँ बनाओस् र नेपाली ब्रोलाई कडाभन्दा कडा रूपमा कारबाही गरियोस्। साना भाइ बहिनीहरूलाई धैर्य धारणको कामना, परिवारप्रति समवेदना प्रकट गर्छु, आत्माको चिर शान्तिको कामना र हत्यारा जस्तो सुकै जोसुकै भए पनि, जस्तो सुकै जति ठुलो पावर लगाए पनि हत्यारा हत्यारा नै हो।
त्यो मान्छेलाई छोड्न हुँदैन। जबसम्म यस्ता मान्छेलाई कठोर रूपमा एउटा सजाय दिँदैन तबसम्म मान्छेले बाटोमा अथवा समाजमा उदाहरण पनि हुँदैन कि ए मान्छे मार्दा चाहिँ यस्तो हुँदो रहेछ है अब चाहिँ भनेर चाहिँ जबसम्म बुझ्दैन तबसम्म यो रोकिनेवाला छैन। हाम्रा छोरी चेलीहरू सुरक्षित छैनन् यो भनेर बुझ्दा हुन्छ। र हामी सबैले आफ्नो तर्फबाट यो आवाज अगाडि बढाउँ भन्न चाहन्छु। बाँकी एकदमै नरमाइलो लाग्यो बिहान बिहान उठ्दाखेरि एउटी श्रीमतीले आफ्नो श्रीमानबाट ज्यान गुमाउनु पर्दा सुने। हाम्रो पनि हिजोको दिनमा झगडा परेको थियो, खै हामीले त त्यस्तो रिस ईर्ष्या त कहिले पनि लिएनौँ, त्यो लिनु पनि उचित होइन जस्तो लाग्छ। तर यसमा आफ्नो कुरालाई जोड्नुभन्दा पनि एउटा समाजमा भइरहेको एकदम गन्दगीको कुरा हो। त्यो गन्दगीको कुरालाई चाहिँ हामीले कसरी लिने र कसरी नलिने भन्ने कुरा छ। र अब हामीले आफ्ना वरिपरि भएका छोरी चेलीहरूको बारेमा पनि बुझौँ, आफ्ना छोरी चेलीहरूको बारेमा पनि बुझौँ र सबैलाई सचेत बनाऊँ र तिम्रो जिन्दगी कट्दैन भने तिमी फर्केर आऊ भनेर आफ्नो घरको ढोका खोलौँ, यानि कि त्यो घरमा बस्नको लागि बाध्य नबनाऊँ र भोलिको दिनमा मृत्युवरण पक्कै पनि उनले पाउनेछिन् है त हाम्रो कारणले गर्दाखेरि। सो सबैजना सचेत रहौँ, छोरी चेलीहरू एकदम सचेत रहनुहोला। तपाईँको आफ्नो केही समस्या छ भने खुलेर आएर अगाडि आउनुहोस्, कानुनमा आउनुहोस्, सुरुमा आफ्नो घर जानुहोस्, आफ्नो व्यक्तिहरूसँग कुराकानी गर्नुहोस्, तर भित्रभित्र दबिएर बस्ने काम नगर्नुहोस् भन्न चाहेँ। र यस्ता पापीहरूलाई छोड्न हुँदैन। नेपाल सरकारले छिटोभन्दा छिटो कारबाही गरोस् र एकदम ठुलो निर्णय पनि गरोस्। अब चाहिँ आगामी दिनमा कुनै पनि छोरी चेलीले चाहिँ यसरी ज्यान गुमाउनु नपरोस्, एउटा श्रीमतीले आफ्नो श्रीमानबाट ज्यान गुमाउनु नपरोस्, घाँटीमा उसको खुकुरीको धार राख्न नपरोस्, यही नै भन्न चाहेँ। नमस्ते, जय नेपाल।